रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका २ भटपुरवा स्थित श्री पोखरभिण्डी माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई वितरण गरिँदै आएको दिवा खाजामा मापदण्ड पालना नभएको देखिएको छ। विद्यालयले खुवाउँदै आएको दिवा खाजाको अवस्था समेटिएको यो भिडियोमा खाजा वितरणमा सरसफाई र व्यवस्थापनका आवश्यक मापदण्ड पुरा नभएको स्पष्ट देखिन्छ। भिडियोमा विद्यार्थीहरूलाई बिना कुनै निर्धारित मापदण्ड दिवा खाजा वितरण गरिएको देखिन्छ। बालबालिकाको स्वास्थ्य र पोषणसँग प्रत्यक्ष सरोकार राख्ने दिवा खाजा कार्यक्रम यसरी अव्यवस्थित ढङ्गले सञ्चालन हुनु चिन्ताको विषय बनेको छ। यस विषयमा हामीले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूसँग र विद्यालय प्रशासन तथा सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गरेका छौँ।
अफसाना।
अफसाना का?
खातून।
कै में पढ़ेलू?
5 में।
5 में। अच्छा, आजु मकई पैलू नहीं?
हाँ।
दिवा खाजा में, नाश्ता में। आ का का खालू और दिन?
और दिन हलुआ, चना भुजा।
हाँ।
मकई।
मकई इहे ना, और कुछ नहीं? खीर उर खियावे ने?
कबो केरा देना, खीरा ना, खीर ना खिया, खिचड़ी बना।
खिचड़ी। बिस्कुट ये देना?
हाँ।
कब बिस्कुट देना, कौन दिन?
जब नाश्ता नहीं बने टाइम रहा तो दे देना बिस्कुट।
ए, जब नाश्ता बने टाइम नहीं रहा बिस्कुट ये देने। तोहर नाम का हो?
सपना।
सपना का हो?
यादव।
सपना यादव। कै कक्षा में पढ़ेलू?
3।
3 में। हाँ है, नाश्तावा आज मकई पहिले हु नहीं? और दिन का का खालू बतावा?
हलुआ मिलेला कबो कबो, मकइयो मिलेला कबो, बिस्कुटो देला कबो, केरवो देला।
ए, हलुआ, मकई, कबो कहियो कहियो केरा दिए, कबो कबो बिस्कुट देने। ये कुल भर खालू। अंडा उंडा नहीं देने?
नहीं।
नहीं देने अंडा उंडा कबो नहीं अभी तक?
अभी नहीं देना।
अभी तक अंडा?
अब नहीं देना।
कै साल हो गए आप? कै 5 तक आइलू त कै साल हो गए अंडा नहीं खियावत?
अभी हम पहली बार 5 में अली।
पहली बार आइलू, मतलब जब से आइलू तब से अभी तक अंडा उंडा नहीं खियाले बाने। ठीक। तोहर नाम का हो?
राजलक्ष्मी यादव।
राजलक्ष्मी यादव। हाँ, कितना वर्षक भइलू?
8।
8 वर्ष के। कै कक्षा में पढ़ेलू?
3।
3 में। आजू नाश्ता का पहिले हु?
मकई।
मकई। और दिन का का खालू बताइबू?
हलुआ।
हाँ।
मकई।
हाँ।
चना भुजा।
हाँ, और?
बिस्कुट।
बिस्कुट।
दलमोट।
दलमोट।
केरा।
हाँ, एक के दिनमा सब?
नहीं।
आतवार के का खियावे ने?
मकई।
मकई, आतवार के मकई खालू। आ सोम के?
सोम के हलुआ चाहे चना।
हाँ। ए, चाहे माने एक के दिन इहे चीज नहीं रहला, चाहे जौन दिन चाहे जौन खियाई है। हाँ, ठीक बा। ये खालू लन पेट भराला? हाई कहथिन नहीं भराला। पेट भर जाला मकैया से? नहीं भराला नहीं? तार भर जाला? नहीं भराला नहीं? एन्ने भर एन्ने एन्ने देने? ए, ऐसे बेसी नहीं देने। तो भूख लागे लागला आप लोगन के? लागला तो सर से नहीं कहे के कि कथी कहे ने एन्ने भर देहल जाला कही के। हाय देखा, तू कैम पढ़ला हो?
एक।
एक कक्षा में। का नाम हो तोहार?
सत्यम चौधरी।
का?
सत्यम चौधरी।
सत्यम चौधरी। तो ऐसे झिल्लियम देने का? ऐसे ऐसे झिल्लियम देने खाए के? ए, तू झिल्लीम खाता?
झिल्ली लाख भराला।
ए, झिल्लिया लाने परला।
झिल्ली जेठ।
ए।
हमार नाम किरण भुज है। नाश्ता पकाइला और कहियो मकई भुजाला।
हाँ।
आ कहियो हेलुआ पकी एक दिन, त कहियो चना भुजा रहाला, कहियो खिचड़ी पकाला और कबो कबो मतलब लड़के कम आवेला विद्यालय, 40-45 लड़के तो बिस्कुट बांटाला। ये कुल खा।
एन्ना ऐसे बेसी और कुछ?
ऐसे बेसी नहीं।
इहे कुल मने बटाला।
हाँ, ये कुल।
ए। आप कहिया से यहाँ मने काम करत हिन जाऊ?
उथु से नहीं, सावन से नहीं, सावन एक साल भयो।
एक साल हो गए।
अरे बेसी जाओ।
हाँ, ते मने और चीज और इतने भर बनावल जाला और खीर उर औसन कुछ?
हाँ, मतलब कबो कबो खीरियो बना हुए, कबो कबो मतलब लड़के कम आवला तो केरा ओरा बांट देला सब जने।
इतने भरो।
हाँ, हम तो ताला कहला केरा बाटला बा।
ए, मने आप बनावल जाला बाकी आप नहीं देखलिन जा बटाला कि नहीं?
नहीं बटाला, लड़के कहला केरा बटाला।
इनके ऐसन हो कहली हम।
नमस्कार, मेरो नाम सकिन्दर यादव, रोहिणी 7 टिकर घर। म यही पोखरभिण्डी माविमा।
एउटा मालीको काम गर्छु। अनि अब खाजाको कुरा रह्यो भने हाम्रो धक्दैबाट आउँछ खाजा। अब धक्दै सामान भन्दाखेरिमा चना, भुजा अनि सुजी, चिनी अनि कहिलेकाहीँ खिर पनि यसो बनाउँछन्। यति मात्रै हो, बाँकीहरू केही होइन। अनि कुनै कुनै दिन खिर त अब मैले 2 वर्ष भयो मैले आएको, एकचोटि मात्रै बनेछ।
2 वर्षमा एकचोटि।
2 वर्षमा एकचोटि खिर हो। अनि अस्ति म भने कि खिर बनाउन भने, अब हाम्रो एकाउन्ट साहबले पैसा छैन रे, कहाँबाट ल्याउने भन्ने कुरा गर्नुभयो। पैसा दिनु भएन दुध ल्याउनलाई। अनि त्यो दिन बनाइएन। त्यो दिन के भयो भने लास्टमा मैले बिस्कुट अनि दालमुट किनेर विद्यार्थीलाई ल्याएर बाँडेँ। त्यो गर्नुभयो। बस त्यति हो।
नमस्कार, म चाहिँ पोखरभिण्डी माविको व्यवस्थापन समितिको अध्यक्ष। मेरो नाम कान्छा कुहार, रोहिणी वडा नम्बर 2, घर मैनिवाटो। म यो विद्यालयमा यही फाल्गुन आउँदाखेरि 2 वर्ष मेरो कार्यकाल बित्छ र 2 वर्षको कार्यकालमा मैले यहाँ हेड सरलाई मैले जतिचोटि मिटिङ भएछ, मिटिङमा मैले पटक पटक भन्दैछु कि हाम्रो सर्कुलर के छ हाम्रो शिक्षा शाखाको, त्यो शिक्षा शाखाको चाहिँ त्यो सर्कुलर अनुसार चाहिँ हामी खाजा बच्चाहरूलाई चाहिँ खुवाउँ। र चाहिँ आजसम्म मैले के पाएछु, 3टा मात्र मैले पाएछु। साँचो भन्नु पर्दाखेरि के हो, हाम्रो चाहिँ मकै, चना भुजा र चाहिँ यो बिस्कुट।
हलुवा पनि विद्यार्थीले
हलुवा चाहिँ बीच बीचमा चाहिँ एकचोटि मैले हेरेको थिएँ, तर आज तपाईँ हेर्नुभएछ, आफै चाहिँ अनुगमन गर्नुभएछ, बच्चाहरूले भनेछन्। तर जब हाम्रो हप्तामा एकचोटि हलुवा हो भने हलुवा चाहे हाम्रो चाहे 10 बच्चा होस् चाहे 20 बच्चा होस्, हलुवा किन खुवाउनु पर्ने? हलुवा त खुवाउनु पर्ने हो। त हलुवा चाहिँ 40 बच्चा आयो भने 20 बच्चा आयो भने हलुवा पाक्दैन। त्यो कमी कमजोरी हो। र विद्यालयमा जब चाहिँ यो खाजाको बेलामा अहिले भन्नुभयो कि चाहिँ खाजा चाहिँ हाम्रो धकधै एउटा चाहिँ हाम्रो पसल, व्यक्तिगत पसल भन्नुभएको छ लेखा सरले, तपाईँ यो प्रश्न पार्नुपर्छ, मेरो व्यक्तिगत हो भने मलाई कारवाही हुनुपर्छ, मेरो व्यक्तिगत होइन भने उहाँलाई कारवाही हुनुपर्छ।
के अग्रहरी?
र मेरो चाहिँ भन्नुभएको छ कि यो विद्यालय व्यवस्था विद्यालयको चाहिँ एउटा चाहिँ कार्यालय सहयोगी हुनुहुन्छ सकिन्दर यादव, उहाँ चाहिँ विद्यालय व्यवस्थापन समितिले निर्णय गरेछ कि तपाईँ खाजा लिएर चाहिँ जब चाहिँ यहाँ खाजाको बेला आउँछ, खाजा तपाईँ लिएर जानुहुन्छ, खाजा लिने बेलामा सबै चाहिँ पुरै जति बिल हुन्छ बिल ल्याएर चाहिँ राख्नुहोस्, अनि महिनामा हामी हिसाब गर्छौँ। आजसम्म कतिको हिसाब देखाउनु भएको छ, चाहिँ फर्मेटमा चाहिँ देखाउनु भएको छ कि यति यति खर्च भएछ, स्टेटमेन्टमा देखिएछ। तर वास्तविक चाहिँ जब तपाईँ जायज खर्च गर्नु छ भने त हाम्रो व्यवस्थापन समिति अध्यक्षलाई बसालेर हरेक महिनाको खर्च देखाउनु न, यति यति खर्च भएछ सर, यति हाम्रो पैसा बचेछ, यो के गरौँ, त्यो चाहिँ कहिले पनि भएको छैन। आजसम्म यो विद्यालयको जति चाहिँ खर्च हुनुपर्ने हो हाम्रो खाजामा, तपाईँ चाहिँ आफै गएर अनुगमन गर्नुभएको छ। आज बल्ल तपाईँ आउँदाखेरि खाजा आएछ, यो के जायज हो? म अध्यक्ष यहाँ चाहिँ विद्यालयको अध्यक्ष म हो, व्यवस्थापन समितिको अध्यक्ष म हो, मलाई यसमा केही जानकारी हुँदैन के सामान छ के छैन। बिल भरपाई भइसकेपछि बल्ल अध्यक्षको काम लाग्छ, सर सही गरिदिनुहोस्। खर्चको बेलामा एकचोटि पनि सोध्नुहुन्न कि सर आज चाहिँ हाम्रो खाजाको पालो सकिएछ, के के लाउने हो, कहिले पनि हेड सरले सोध्नु भएन। तर सायद गए
जस्तो कि तपाईँ यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन, अब तपाईँ आफै पनि आएर हेर्नुपर्छ मेरो विद्यालयमा के भइरहेछ, विद्यार्थीले कस्तो खाजाहरू खाइरहेछन् होइन।
हजुर
अब हरेक कुरामा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि त्यसमा पनि हेर्ने अनुगमन गर्ने तपाईँको काम हो र तपाईँ चाहिँ शिक्षा समितिमा पनि हुनुहुन्छ होइन। यसमा चाहिँ अब यो खाजा दिवा खाजामा अब पालिकामा यसको नियमावली नै हुन्छ होइन, पालिकामा यसको के के खुवाउने के के नखुवाउने सबै कुरा हुन्छ। तपाईँको शिक्षा समितिले चाहिँ के छ, अनुगमन विद्यालयमा गर्छ कि गर्दैन?
त्यो गर्छ। अब चाहिँ कतिचोटि गरेछ त्यो मलाई जानकारी छैन, तर चाहिँ हरेक विद्यालयमा अनुगमन हुन्छ। र जुन भन्नुभएको छ कि तपाईँ आउनुपर्छ, म बिचमा केही दिन आएन, नत्र मैले चाहिँ पटक पटक विद्यालयमा आउँथेँ। 10 बजे विद्यालयको गतिविधि हेरेर म चाहिँ आफ्नो काममा दिनदिनै त म चाहिँ अब 12 बजेसम्म 2 बजेसम्म म बसिन्न, तर विद्यालयमा आउँथेँ। तर चाहिँ जिम्मा हाम्रो चाहिँ यही सदस्य हुनुहुन्छ जुन पकाउनुहुन्छ, म उहाँलाई आफै जिम्मा लगाएको छु। तपाईँ अनुगमन गरेर तपाईँ आफै पकाउनुहुन्छ, सबै बच्चाहरूलाई अनुगमन गर्नुहोस्, कुन बच्चा पाएको छैन, कुन बच्चा चाहिँ आएको छैन, सबै बच्चाहरूलाई खुवाउने काम उहाँको। आप हेड सरले भन्नुभएछ कि स्याउ केला खिलाउँछु, यो जाडो महिनामा के छ, स्याउ केला चाहिँ खिलाउन उपलब्ध चाहिँ राम्रो छ कि राम्रो छ?
सधैँ खिलाउनु भएको छैन, कहिलेकाहीँ?
कहिलेकाहीँ। तर चाहिँ हाम्रो पकाउने चाहिँ यही सदस्य हुनुहुन्छ भन्नुभएछ कि मैले चाहिँ जानकारी पाएन। उहाँले त कम्तीमा जानकारी बोलाएर उहाँको रहबरमा त बाँड्नुपर्छ। मैले त आउँदाखेरि 10 बजे 11 बजे त नास्ता पाक्दैन, खाजा त चाहिँ 1 बजे पाक्छ, 1 बजे बच्चाहरूलाई खुवाउने हो। त्यतिखेर म नभएको हाम्रो त सदस्य हुनुहुन्छ नि, एकजना हाम्रो त प्रतिनिधि हुनुहुन्छ नि। अब हेड सरले सबै चाहिँ मलाई चाहिँ आरोप लगाउनुहुन्छ कि उहाँलाई सबै जानकारी छ, सबै कुरामा मलाई धेरै कुराले चाहिँ यसमा जानकारी छैन र उहाँ चाहिँ जुन काम गर्नुहुन्छ एउटा एउटा कुरामा मलाई चाहिँ एउटा काममा सोध्नु।
नमस्कार, म राजकुमार चौधरी, श्री पोखरभिण्डी माध्यमिक विद्यालयको प्रधानाध्यापक। हाम्रो दिवा खाजामा हामी पर डे फरक फरक खाजाहरू खुवाइरहेछौँ। त्यही खाजा निरन्तर दिएका छैनौँ। अब खाजामा कुनै दिन हाम्रो पकाएको चना र भुजा हुन्छ, कुनै दिन हलुवा हुन्छ, कुनै दिन मकैको भुजा हुन्छ, कुनै दिन जाउलो हुन्छ, अनि कुनै दिन फलफुल पनि हुन्छ। अनि यसरी हामी यसलाई एउटा रुटिन अनुसार नै खुवाएछौँ। लगातार कुनै पनि खाजा उस्तै किसिमका खाजा खुवाएको छैनौँ। कतिपय अवस्थामा हाम्रो
किरण के बोलाइयो?
विद्यालयमा तल्ला क्लासहरूमा 5 देखि तल्ला विद्यार्थी सङ्ख्या एकदम न्यून छ। अनि कुनै बेला यस्तो हुन्छ 20-22 जना विद्यार्थी, 30 जना विद्यार्थी मात्रै हुन्छन्। त्यो बेला हामी पकाउँदैनौँ, यहीँबाट दालमोट भुजा अथवा बिस्कुट दालमोट यस्तै त्यो अवस्थामा कहिलेकाहीँ मात्रै हुन्छ, नत्र भने अक्सर हाम्रो पाकेकै खाजा हुन्छ। र हाम्रो पकाउने मान्छे विद्यालय व्यवस्थापन समितिका एकजना महिला अध्यक्ष हुनुहुन्छ, उहाँले नै पकाउनुहुन्छ। अनि हाम्रो विद्यालयको दिवा खाजाको लागि खाजा सामग्री यहीँ धगधैबाट आउँछ। प्रदीप जयसवाल भन्ने एकजना हुनुहुन्छ, उहाँको पसलको नाम के अरे इन्दा किराना पसल, इन्दा किराना पसलबाट सामग्री आइरहेको छ। कहिलेकाहीँ बिचमा अपुग सामग्री भयो भने, पुगेन भने हामी यहीँ एकजना सर हुनुहुन्छ, सानो किराना पसल राख्नुभएको छ, त्यहाँबाट मगाउँछौँ।
जस्तो यो चाउचाउ भयो, चाउचाउ होइन दालमोट भयो, भुजाहरू, यिनीहरू खास गरी विद्यार्थीलाई नदिन भनेर जुन यो दिवा खाजाको जुन निर्देशिका छ नि हो, त्यसमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ राखिएको छैन होइन।
हजुर
अब यसरी खुवाउँदाखेरि होइन बाहिरी कुराहरू तिनीहरूको स्वास्थ्यमा पनि त असर पर्छ नि। जस्तो दालमोट भयो, अब बिस्कुटहरू दिनुहुन्छ होइन, अब त्यो जुन आज मकै दिनुभयो त्यो मकैले त उनीहरू अघाउँदा नि अघाउँदैनन्। अब हेरे झिल्लीमा थोरै थोरै रहेछ मकै, उनीहरूले भन्छन् आफै हामी खाँदा पेट भरिँदैन होइन, त्यो उसको लागि मात्रै भयो, किनभने त्यो मुरली मकै हो, त्यो मकैले अघाउँदैन के विद्यार्थी हो।
हजुर,
त्यसरी दिँदाखेरि चाहिँ उनीहरूले जस्तो अब 15, एउटा विद्यार्थीको 15 हो नि होइन, 20 छ।
अहिले 20 हो, पहिला 15 थियो, अहिले 20।
अब त्यो हिसाबले एउटा विद्यार्थीलाई दिँदा त उसको त्यो 20 रुपियाँको लगानी पनि त भएन नि मकैमा त।
अब यस्तो हो म्याडम, हामीले मकैको भुजा अथवा दालमोट भुजा वा बिस्कुट कहिलेकाहीँ मात्रै हो, जुन बेला जुन दिन विद्यार्थी सङ्ख्या एकदम न्यून भयो, न्यून सङ्ख्या भएपछि हाम्रो पकाउने मान्छेलाई दैनिक 300 रुपियाँ दिनुपर्छ। दैनिक 300 रुपियाँको दरले चाहे 10 जना विद्यार्थी हुन् या 50 जना विद्यार्थी हुन् या 100 जना विद्यार्थी हुन्, 300 रुपियाँ नै दिनुपर्ने हुन्छ। कुनै कुनै बेला विद्यार्थी सङ्ख्या एकदम न्यून भएको अवस्थामा हामी यहीबाट त्यस्तो दिन्छौँ। तर कहिलेकाहीँ 15 दिनमा एकचोटि या महिनामा एकचोटि त्यस्तो हुन्छ, नत्र भने समग्र दिनहरूमा विद्यालय खुलेको दिनमा हामीले पकाएरै नै दिएका छौँ। अनि मुरली मकैको जुन कुरा गर्नुभयो, त्यो मुरली मकै भनेको हप्तामा एक दिन मात्रै हुन्छ।
विद्यार्थीहरूले त जस्तो एक दिन मकै, त्यसपछि खिचडी एक दिन, अनि हलुवा र एक दिन चना र भुजा चाहिँ हामी यो चार आइटम मात्र खान्छौँ भने यस विषयमा।
चार आइटम, कहिलेकाहीँ फलफुल पनि खान्छन्, केरा मगाइन्छ।
बिस्कुटहरू अब विद्यार्थी थोरै भएको बेला बिस्कुटहरू दिनुहुन्छ।
थोरै भएको बेला जब विद्यार्थी सङ्ख्या अति न्यून हुन्छ त्यो बेला मात्रै हो, नत्र भने हामी यसरी अल्टरनेट गरेर यो खाजा दिइरहेका छौँ।